नमन प्रिय मन, यो मेरो युट्युब च्यानलको आजको श्रृङ्खलामा मैले यहाँहरू समक्ष एउटा वैज्ञानिक महत्वसँग सम्बन्धित प्रस्तुति गाईको वैज्ञानिक महत्वका विषयमा केही कुराहरू प्रस्तुत गर्न लागिरहेको छु। गाईको वैज्ञानिक महत्वको कुरा सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला र विविध प्रस्तुतिहरूमा साथ दिनुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। ल, गाईको अथवा काउ, अङ्ग्रेजीमा काउ भन्ने गरिन्छ, को वैज्ञानिक महत्व। गाई धरतीको एक मात्र त्यस्तो प्राणी हो जसले सास फेर्दा अक्सिजन ग्रहण गर्छ र अक्सिजन नै छोड्छ। गाईको मूत्रमा सुन, तामा, calcium, potassium, sodium, nitrogen, phosphate आदि गरी लगभग 24 तत्त्वको कुनै न कुनै मात्रा हुन्छ। गाईको दुधमा रेडियो विकिरणबाट रक्षा गर्ने सबैभन्दा अधिक शक्ति हुन्छ। गाईको दुधले हृदय रोगबाट बचाउँछ, हार्ट एट्याक हुनबाट केही न केही मात्रामा बचाउँछ। गाईको दुधले स्मरण शक्ति बढाउँछ। गाईको गोबरमा हैजाका कीटाणुहरूलाई नष्ट गर्ने शक्ति हुन्छ। गाईको गोबरको गन्धले अन्य रोगका कीटाणुहरू समेत मर्छन्। गाईको एक तोला घिउबाट यज्ञ गर्दा 1600 किलोसम्म अक्सिजन निर्माण गर्नका निम्ति प्रकृतिलाई सहयोग पुग्छ। गाईको दुधमा क्यारोटिन नामक पदार्थ अधिक हुन्छ। यसको प्रयोगले आँखाको ज्योति बढ्दछ र आँखा नदेख्ने समस्या कम हुन्छ। गाईको गोबर तिलो, दाद, लुतो, घाउ, खटिरा आदिमा लाभदायक हुन्छ। केवल एउटा गाईको गोबरबाट प्रति वर्ष लगभग 30 देखि 45 हजार किलोवाटसम्म बायोग्यास अथवा गोबर ग्यास प्राप्त हुन्छ। दुध दिने अथवा दुहुनो भएको बेला गाईको मुखमा ल्याक्टोसको वृद्धि हुन्छ। त्यो बेलाको दुध दिने दुहुनो भएको बेला गाईको मूत्रमा ल्याक्टोसको वृद्धि हुन्छ। ल्याक्टोस भन्ने पदार्थ त्यहाँ वृद्धि हुन्छ र त्यस बेलाको गोमूत्र अथवा गहुँत हृदय रोगका लागि समेत लाभदायक हुन्छ। लैनो गाईको गहुँत हृदय रोगको लागि समेत लाभदायक हुन्छ। गाईको दुध चिल्लो रहित तर शक्तिशाली हुन्छ र यो जति खाए पनि मोटोपन खासै बढ्दैन र स्त्रीहरूको प्रदर रोगमा पनि अथवा गर्भाशयसँग सम्बन्धित रोगहरूमा पनि लाभदायक हुन्छ। गाईको गोबरको गुइठा जलाउँदा झिङ्गा, लामखुट्टे आदि कीटाणु भाग्छन् र दुर्गन्ध पनि नाश हुन्छ। गौमूत्र अथवा गहुँत बिहान खाली पेटमा नियमित र लामो समयसम्म सेवन गर्नाले, पिउनाले क्यान्सर जस्तो घातक रोग पनि ठिक हुन सक्छ। गाईको गोबरमा भिटामिन B12, vitamin B12 प्रचुर मात्रामा पाइन्छ। यसले रेडियोधर्मितालाई पनि स्वस्थ छ। गाईको शरीरलाई प्रतिदिन 15 देखि 20 मिनट जति हातले मुसार्ने गर्दा मुसार्ने मानिसको उच्च रक्तचाप, हाई ब्लड प्रेसर पनि नियन्त्रण हुन्छ, एकदम ठिक हुन्छ। गाईको शरीरबाट निस्कने सात्विक तरङ्गले आसपासको वायुमण्डललाई प्रदूषण रहित बनाउँछ। गाईको शरीरबाट प्राकृतिक रूपमा गुग्गुलु अथवा गुग्गलको सुगन्ध निस्कन्छ। गाई वा त्यसका बाछा बाछी रमाउँदा निस्कने आवाजले मानसिक विकृति तथा यस्तै खाले मनोसामाजिक समस्या जस्ता रोगलाई समेत नष्ट गर्न सहयोग गर्छ। यी सबै तथ्यहरूको पुष्टि जर्मन कृषि वैज्ञानिक डाक्टर जुलिथुस एवं डाक्टर बुकद्वारा गरिसकिएको छ। अमेरिकन वैज्ञानिक जेम्स मार्टिनका अनुसार गाईको गोबर एवं शर्करायुक्त कार्बनिक पदार्थलाई समुद्रको पानीसँग मिलाएर त्यस्तो रसायन बनाइन्छ जसले बन्जर भूमिलाई पनि हराभरा गरिदिन्छ र सुक्खा र पानीको या तेलको कुवामा पनि पुनः पानी वा तेल आउन सुरु हुन्छ। इटलीका वैज्ञानिक प्राध्यापक जे.ई. बिग्रेडले गाईको गोबरबाट अनेकौं प्रयोग गरेर सिद्ध गरेका छन् कि गाईको गोबरबाट अनेकौं असाध्य रोगहरू ठिक हुन्छन्। हाम्रा ऋषिमुनिहरूले लाखौं वर्ष पहिले नै यो प्रयोग सिद्ध गरेका थिए, तर विडम्बना नै भनौँ हामीले त्यो सबै बिर्सिसक्यौं, ऋषि मार्गलाई त्यागिसक्यौं। र यो यहाँ भनिएको गाई चाहिँ स्थानीय जातको गाई हो, कुनै जर्सी वा त्यस्ता विकसित जातको भन्दा, हाइब्रिड भन्दा स्थानीय जातको गाईलाई लक्षित गरेर भनिएको छ। र यो सामग्री मैले राज गुरुङ भन्ने एकजना विद्वानको फेसबुक पेजबाट कपी गरेर त्यहाँबाट साभार गरेर केही सम्पादन समेत गरेर, भाषिक सम्पादन समेत गरेर मैले प्रस्तुत गरेको छु। यहाँलाई कस्तो लाग्छ सुनिदिनु भयो, विचार पनि व्यक्त गर्नुहोला। आभारी छु है प्रिय मन।